कुरा पसिहाल्छ, तर म प्रयास गर्छु राजनीतिदेखि टाढै भएर दुई तीन शब्द बोल्ने। अनि म अलिक रिलिजियस पनि छु सानोदेखिको। रिलिजियसमा बिलिभ पनि गर्छु, त्यो मेरो अब घरले मलाई बाबाआमाले सिकाएको संस्कार हो। रिलिजियसमा यति साह्रो स्ट्रेन्थ, ताकत छ र त्यो ताकत लिएर अगाडि बढ्यो भने धेरै कुरो सम्भव छ। अहिले हाम्रो गुरुजीहरूलाई तपाईँहरूले देख्नुहुँदैछ र उहाँहरूले जुन सेक्रिफाइस गरेको छ आफ्नो जुन यो एक बारको जुनीलाई, जुनी एकै बार पाउँछ नि त हेर्नुहोस्। र हामी उहाँहरू र हामीमा धेरै फरक छ। उहाँहरूले यो जुनीलाई धर्म र धर्म प्रचारमा मात्रै लाउनु भएको छ र हामीलाई हाम्रो जुनी हामी भिन्दै प्रकारले हामीले लिएको छौँ। र यो धर्म किन प्रचार हुनुपर्छ भनेपछि अहिलेको स्थितिमा धर्म एकदमै झन् नितान्त आवश्यकता भइरहेको छ अहिले चाहिँ हेर्नुहोस्। र अहिले झन् बेसी हामी धर्म प्रचारमा लाग्नुपर्छ, जुनै पनि धर्म होस्, किनभने कुनै पनि धर्मले चाहिँ नराम्रो बाटोमा नजा भन्दैन नि त। सबै धर्मले राम्रै काम गर, राम्रै गर, राम्रै बाटोमा जा, झुट नबोल भनेरै भन्छ। र यो धर्म चाहिँ मैले मेरो प्रकारले बुझ्दाखेरि धर्म चाहिँ यस्तो ठुलो कानुन हो, यो कानुनले मात्रै संसार चल्छ, धर्मको कानुनले मात्रै। हेर्नुहोस्, काहीँ न काहीँ हामीले के गर्नु जाँदाखेरि ला पाप लाग्छ, डर बोक्छ नि हामी, यसले मात्रै संसार चलेको छ। हेर्नुहोस्, पुलिसको कानुनले, कोर्टको कानुनले त्यो एउटा एडमिनिस्ट्रेसन सेक्सनमा एउटा मान्छेको त्यो फियर, डर देखाएर हुन्छ। धर्मको चाहिँ हामी काहीँ न काहीँ डर बोक्छौँ हेर्नुहोस्। र त्यसले गर्दाखेरि चाहिँ यो संसार स्मुथली चलिरहेको छ। पाप गर्नुदेखि पाप गर्नु हुँदैन भन्छ नि हामीले। र यो थट प्रोसेसले गर्दाखेरि चाहिँ यो संसार राम्रोसँगले चलिरहेको छ। र उहाँहरूले जुन प्रकारले एउटा धर्मको काम गरिराख्नु भएको छ, धर्म बुझाउने काम, धर्मको प्रसार गरिराख्नु भएको छ, तर हामी सबैले मिलेर एटलिस्ट केही नभए पनि घरमा अलिकति भए यो चिजलाई चाहिँ हामीले इम्पोर्टेन्स दियौँ भने यसले धेरै काम गर्दो रहेछ। मैले आफूले बुझेको, किन मलाई पनि अब घरमा सानोदेखिको बुवा आमाले बिहान मन्दिरमा पूजा गर्नुपर्छ, मन्दिरमा लान्थ्यो, पूजा गर्थ्यो। त्यो टाइम अहिले पनि म उठेर पूजा गर्छै गर्छु। पूजा नगरे म कहीँ पूजा गरेर हिँडेन भने ला मलाई के भएन के भएन भन्ने एउटा फिल हुन्छ मलाई हेर्नुहोस्। र पूजा गरेपछि मलाई स्ट्रेन्थ आउँछ, ताकत आउँछ हेर्नुहोस्। अनि मलाई त्यति बेलादेखि बुझाएको कि कसैलाई नराम्रो नहेर्नु, नभन्नु, नराम्रो नबोल्नु भन्ने सिकाएको थियो। र अहिलेसम्म मलाई यो ठाउँमा आएर म कोसिस गर्छु कि कसैलाई नराम्रो नभनौँ भनेर प्रयास गरिरहेको हुन्छु हेर्नुहोस्। र यसले धेरै मतलब धर्म यस्तो इम्पोर्टेन्ट चिज भएर गएको छ आजको दिनमा, झन् आजको सोसाइटीमा धेरै इम्पोर्टेन्ट भएको छ। र प्रयास पनि हाम्रो धर्मगुरुहरूले, सबै धर्मगुरुहरूले म हेर्छु, म चर्चमा पनि गइरहेको हुन्छु, म मस्जिदमा पनि गइरहेको हुन्छु, म जुन प्रणामी मन्दिर, साई मन्दिर सबैतिर उहाँहरूको प्रोग्राममा म गइरहेको हुन्छु। र उहाँहरूको सबैको प्रयास छ कि हाम्रो सोसाइटीलाई धार्मिक बनाएर अझै कसरी अगाडि लाने भन्ने। र यसमा अब सबैको हाम्रो सहयोग चाहिन्छ। र हामीले जुन यो ठाउँमा बसेको छु, यो ओहदामा बसेको छु, म जति पनि यो धार्मिक जग्गातिर म प्रयास गर्छु कि हाम्रो सरकारी सहयोगले भए पनि यो ठाउँलाई अलिक राम्रो बनियोस् र मान्छे आएर यसमा दुई शब्द राम्रो सुनेर गएर राम्रो प्रचार गरिदियोस् भन्ने। अनि हामी पनि एउटा संस्कार ल्याउँदैछौँ राजनीतिमा, जति राम्रो बोलेर पनि राजनीतिक हुन्छ, गाली नगरे पनि राजनीतिक हुन्छ, राम्रो मिठो बोलेर पनि राजनीतिक हुन्छ भन्ने हामी एउटा प्रयास गर्दैछौँ। यो प्रयास कहीँ न कहीँ यो विचार हाम्रो साबित भएर पनि जाँदैछ। र तपाईँहरूलाई म धर्मगुरुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने सबै तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो धर्मको कुरामा जहिले पनि हामी सबै अगाडि बढ्यौँ भने हाम्रो जग्गा अझै राम्रो भएर जान्छ। धन्यवाद।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाई आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईँको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा सिद्धि NH, first floor, Eastern Bypass, Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।